जसको नेता उभिएर यो परमादेशको सरकार भन्दै हुनुहुन्छ, अदालतमा निवेदन दिनेमा सबैभन्दा टुप्पोमा नाम भएको सुरेन्द्र पाण्डे अहिले त्यही एमालेको उपाध्यक्ष हुनुहुन्छ। अदालतमा निवेदन दिनेमा सबैभन्दा माथि नाम भएको गोकर्ण बिष्ट र योगेश भट्टराई त्यही अहिले एमालेको मञ्चमा नेकपा एमालेको सचिवको रूपमा हुनुहुन्छ र त्यही पार्टीको अध्यक्ष मञ्चमा उभिएर लगातार भनिराख्नु भएको छ परमादेशको सरकार। मकवानपुरमा गयो कमल थापा, चितवनमा आयो राजेन्द्र लिङदेन, अलि यतापट्टि आयो विप्लव, डाँडा चढ्यो विप्लव, ओह्रालो ओर्ल्यो सिके राउत। परिवार दलको साँचोदेखि सिके राउतको लाउड स्पिकरसम्म, कमल थापाको तिरदेखि राजेन्द्र लिङदेनको हलोसम्म चारतिरबाट तपाईँले सूर्यको झन्डा हेर्नुभयो भने घोच्दा घोच्दा पाल परिसकेको देख्नुहुन्छ। आज त्यो घर झगडियाको सबैभन्दा मूल झगडियाले एकपटक हाम्रो बिचमा उभिएर माफी माग्नुपर्छ कि पर्दैन? 2065 सालमा नेपाली कङ्ग्रेसको लागि मत माग्न यहाँ आएर उभिएको थिएँ। त्यो बेलामा हामीले काठमाडौँभरिका काङ्ग्रेसका उम्मेदवारहरूलाई मत माग्दा संविधान सभाको निर्वाचन हो, काङ्ग्रेसलाई मत दिनुभयो भने संविधान बनाउँछौँ भनेर मागेका थियौँ। काठमाडौँवासीहरूले थोरै मात्रै काङ्ग्रेसको कुरा पत्याउनु भयो, धेरै माओवादीको कुरा पत्याउनु भयो र थुप्रै माओवादीका साथीहरू, काठमाडौँवासी मात्र होइन, काठमाडौँ बाहिरबाट पनि थुप्रै थुप्रै माओवादीका साथीहरू निर्वाचित भएर जानुभयो संविधान बनाउने जिम्मा लिएर। 2070मा फेरि हामी मत माग्न आयौँ। त्यो पटक हामीले के भन्यौँ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा मात्रै संविधान बनाउन सकिन्छ भन्ने नारा लिएर माग राखेर जनताको बिचमा आयौँ। यो पटक हामीलाई पत्याउनु भयो, त्यो जिम्मा लिएर हामीहरू गयौँ। 2074मा फेरि हामीहरू जनताको बिचमा आयौँ। यो पटक नेपाली कङ्ग्रेसले भन्यो कङ्ग्रेसकै नेतृत्वमा शान्ति र संविधान, कङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान। हामी समृद्धि कसरी ल्याउने भनेर लामो फेरिस्त तयार गरेर लेखेर जनताको बिचमा आयौँ। तर हामी मात्रै थिएनौँ, मैदानमा कम्युनिस्ट पार्टी पनि आयो। ऊ के भनेर आयो भने हामीहरू पार्टी दुईटा छौँ, एमाले र माओवादी, तर हामी एउटै जस्तै हो, हामी एउटै करिब करिब भइसक्यौँ। एकातिर सूर्य चिन्ह छ, एकातिर हँस्य हथौडा चिन्ह छ, तर एउटै चिन्ह मान्नु होला। उहाँहरूले सबै कुरा लेखेर भन्नुभयो कि अब हाम्रो नेतृत्वमा सुशासन र समृद्धिको लागि वामपन्थी सरकार भन्ने नाराका साथमा मत माग्न आउनुभयो र भन्नुभयो 5 वर्ष हामीलाई जिम्मा दिनुहोस्, 5 वर्षमा बनेको यो संविधानको जगमा टेकेर तपाईँलाई हामी सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ। उहाँले लेखेकै भाषा मैले पढेँ भने हामीलाई विश्वास छ नेपाली जनताले यो निर्वाचनलाई वामपन्थी शक्तिहरूको अत्यधिक बहुमतको सरकार निर्माण गरेर देशलाई राजनीतिक स्थिरता र समृद्धिको दिशामा गुणात्मक ढङ्गले अघि बढाउने अवसरको रूपमा सदुपयोग गर्नुहुनेछ। नेकपाले भन्यो यो तपाईँहरूको अवसर हो, हामीले अवसरको प्रयोग गऱ्यौँ, जनताले अवसरको प्रयोग गर्नुभयो र शानदार ढङ्गले नेपाल कम्युनिस्ट पार्टी निर्वाचित भयो। आज नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा हुने होइन, केपी शर्मा ओली हुनुपर्ने हो। र आज केपी शर्मा ओली कहिले पोखरा, कहिले धनगढी, कहिले कहाँ कहिले कहाँ गएर धारे हात लगाएर काङ्ग्रेसलाई गाली गरेर बस्ने होइन। अहिले भ्रिकुटी मण्डपमा म यहाँ बोल्दै गर्दा उहाँ त्यहाँ बोल्दै हुनुहुन्छ। भ्रिकुटी मण्डपमा टक्क प्रधानमन्त्रीको रूपमा यहाँ बस्नुपर्ने, छेउमा बागमती प्रदेशको मुख्यमन्त्रीको रूपमा डोरमणि राख्नुपर्ने, अलि उतापट्टि विद्यासुन्दर शाक्य राख्नुपर्ने, अनि 5 वर्ष नेपाललाई जिम्मा दिनु, हामीलाई जिम्मा दिनुभयो, हामीले यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ भनेर छाती ठोकेर भन्न आउनुपर्ने। त्यहाँ धारे हात लगाएर काङ्ग्रेस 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 गठबन्धन भनेर बस्नुपर्ने अवस्था आउने होइन। यो अब यो चर्चा मैले किन गरेको हो भने 2065 सालमा संविधान बनाउने जिम्मा लिएर नेपाल कम्युनिस्ट पार्टी खास गरिकन माओवादी निर्वाचित भएर गयो, 70 सालमा काङ्ग्रेस निर्वाचित भएर गयो, 74 सालमा जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पायो। निर्वाचन भनेको यही हो, चुनाव भनेको यही हो। चुनावमा कुनै पनि पार्टी रोज्दै गर्दा अघिल्लो चुनावमा जे गर्छु भनेर गएको हो त्यो गरे कि गरेन भनेर हेर्ने हो, त्यसको आधारमा मूल्याङ्कन गर्ने हो, त्यसको आधारमा समीक्षा गर्ने हो। चुनाव भनेको प्रश्न गर्ने बेला हो, चुनाव भनेको जवाब खोज्ने बेला हो। चुनावमा पनि मतदाताले जवाब खोज्दैन, चुनावमा पनि नेताले नै आएर प्रश्न गर्छ भने त्यो चुनावको अर्थ छैन। त्यसैले म आम काठमाडौँवासीलाई आग्रह गर्न चाहन्छु, रुख चिन्हमा मतदान गर्ने मात्र होइन, आम काठमाडौँवासीलाई अपिल गर्न चाहन्छु, यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई, त्यसको मूलीलाई काठमाडौँवासीले कम्तीमा पनि 5वटा प्रश्न गर्नुपर्छ। पहिलो प्रश्न, 5 वर्षको लागि बनाएको संसद।
जसमा करिब करिब 190 जना भन्दा बढी सांसदले केपी ओलीलाई मत हाल्नु भएको थियो। 3 वर्षमा संसद भङ्ग भयो। हामीले संविधान बनाउँदाखेरि नै के लेखेका छौँ भने नेपालमा संसद पटक पटक भङ्ग हुने भएकोले अब संसद भङ्ग नगर्ने व्यवस्था गर्ने भनेर संविधान लेखेर आएको। तर 3 वर्षमा संसद भङ्ग गर्नुभयो। संसद भङ्ग किन गरेको? नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गरेको थियो, संसद चल्न नदिएको थियो। हामी त जम्मा 63 जना थियौँ। वा श्रीलङ्कामा जस्तो आर्थिक सङ्कट आएको थियो, वा भारतले, अमेरिकाले, चीनले कसैले आक्रमण गरेको थियो। संसद भङ्ग किन गरेको? त्यो संसद भङ्ग गर्दाखेरिको कारण के हो? नेपाल कम्युनिस्ट पार्टीभित्रको घर झगडाको कारणले गर्दा संसद भङ्ग गरेको हो भने त्यो घर झगडियाको सबैभन्दा मूल झगडियाले एकपटक हाम्रो बिचमा उभिएर माफी माग्नुपर्छ कि पर्दैन? एकपटक भन्नुपर्छ कि पर्दैन? तपाईँले दिएको जिम्मा मैले 5 वर्ष चलाउन सकिनँ भनेर भन्नुपर्छ कि पर्दैन? त्यसैले पहिलो प्रश्न, संसद भङ्ग किन गरेको? त्योसँग जोडेर आउने प्रश्न, फेरि तपाईँलाई जिम्मा दियौँ भने तपाईँले संसद भङ्ग गर्नुहुन्न भन्नेको आधार के? हिजो संसद भङ्ग गर्न कुनै कारण थिएन भने भोलि कारण बिना गर्नुहुन्न भन्ने कुराको आधार के? दोस्रो प्रश्न, नेपालमा अहिले नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनिरहेको छ। यो सरकार मैले अघि पनि भने शेरबहादुर देउवाको नेतृत्वमा बन्नुपर्ने सरकार नै होइन। हामी त जम्मा 23 जना, प्रकाश दाई सहित म सहित हामी जम्मा 23 जना सांसद मात्र काङ्ग्रेसबाट निर्वाचित भएको। यो पटक जनताले हामीलाई प्रतिपक्षमै बस्ने जिम्मा दिएर पठाएको। हामी थपक्क प्रतिपक्षमै बस्थ्यौँ, प्रतिपक्षको हैसियतमा चुनावमा भाग लिन जान्थ्यौँ। संसद भङ्ग भयो, अदालतमा मुद्दा पऱ्यो, मुद्दा हामीले हालेको, अदालतले पुनर्स्थापना गर्यो, त्यो अदालत हामीले बनाएको हो। संविधानको व्याख्या अदालतले गर्यो, संविधानको व्याख्या अदालतले गर्न पाउने अधिकार काङ्ग्रेसको विधानले दिएको हो। अदालतले व्याख्या गरेपछि संसद बन्यो, त्यो संसदमा फेरि एमालेको पार्टी थियो, माओवादी पार्टी, नेकपा थियो। तपाईँहरू मिल्नुहोस्, अझै पनि सरकार तपाईँले चलाउनुहोस् भनेर काङ्ग्रेस बसेको होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी फुटेर गइसके पछाडि बुढानीले कण्ठमा आनन्दले सुतेर बसेको शेरबहादुर देउवालाई उठ्नु पर्यो दाइ, उठ्नु पर्यो दाइ, सरकार बनाइदिनु पर्यो, सरकार चलाइदिनु पर्यो भनेर भन्न गएको होइन। अहिले परमादेश परमादेश भनेर अहिले भ्रिकुटी मण्डपमा भाषण गर्दै गर्दा पछाडि फर्केर केपी ओलीले हेर्नुभयो भने अदालतले दिएको परमादेश भन्ने, त्यो अदालतले परमादेश दिनुभन्दा पहिला अदालतलाई निवेदन दिएको गोकर्ण बिष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे पछाडि मुख छोपेर बसिरहेको तपाईँले देख्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले जसले अहिले कार्यक्रम गरिरहेको छ, जसको नेता उभिएर यो परमादेशको सरकार भन्दै हुनुहुन्छ, अदालतमा निवेदन दिनेमा सबैभन्दा टुप्पोमा नाम भएको सुरेन्द्र पाण्डे अहिले त्यही एमालेको उपाध्यक्ष हुनुहुन्छ। अदालतमा निवेदन दिनेमा सबैभन्दा माथि नाम भएको गोकर्ण बिष्ट र योगेश भट्टराई त्यही अहिले एमालेको मञ्चमा नेकपा एमालेको सचिवको रूपमा हुनुहुन्छ र त्यही पार्टीको अध्यक्ष मञ्चमा उभिएर लगातार भनिराख्नु भएको छ परमादेशको सरकार। यो सरकार अदालतबाट बनेको, यो सरकार अदालतबाट सरकार बन्ने अवस्थामा पुर्याएको कसले? यो दोस्रो प्रश्न काठमाडौँवासीले गर्नुपर्नेछ। गठबन्धन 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 भनेको हामी सुन्छौँ। नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताले भन्न पाउला, हामी छलफल गरौँला, तर आजको दिनमा गठबन्धनका बारेमा सबैभन्दा बढी प्रश्न उठाउनु भएको, यो गठबन्धनको कारणले गर्दा यो भयो त्यो भयो भनेर बोलेको हामी नेकपा एमालेको मञ्चबाट हामीहरू सुन्छौँ। हामी काङ्ग्रेसको कार्यकर्तालाई के भनेको पाउँछौँ भने बच्चा बिचरा बडा रुखमा भोट हाल्न पाएका छैनन् भनेर। काठमाडौँवासीले सोध्नुपर्छ, आम नेपालीले सोध्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको अघिल्लो चुनावमा 59वटा क्षेत्रमा नेकपा एमालेको उम्मेद्वार पनि थिएन। 59वटा क्षेत्रमा सूर्य चिन्हमा एकजनाले मत हाल्न पाएन, हँस्यारो अथौडामा मत हाल्नु पर्यो। अस्ति भर्खरको चुनावमा होइन, अस्ति भर्खर प्रचण्डलाई, अस्ति भर्खर नेपाल कम्युनिस्ट पार्टी माओवादीको तमाम नेताहरूलाई मत हालेर जिताएर आएर नेकपा एमाले पार्टी नै एउटै बनाएको होइन। अनि यो पटकको चुनावमा गठबन्धन भनेर हामीहरू 5वटा पार्टी एक ठाउँ उभिएका छौँ। यो 5वटा पार्टी एक ठाउँ उभिँदै गर्दा 5 पार्टी संसदमा सँगै छ, सरकारमा सँगै छ, तर नेपाल कम्युनिस्ट पार्टी एमालेसँग उभिएको पार्टी हामी अहिले हेरौँ। मकवानपुरमा गयो कमल थापा, चितवनमा आयो राजेन्द्र लिङदेन, अलि यतापट्टि आयो विप्लव, डाँडा चढ्यो विप्लव, ओह्रालो ओर्ल्यो सिके राउत। परिवार दलको साँचोदेखि सिके राउतको लाउड स्पिकरसम्म, कमल थापाको तिरदेखि राजेन्द्र लिङदेनको हलोसम्म चारतिरबाट तपाईँले सूर्यको झन्डा हेर्नुभयो भने घोच्दा घोच्दा पाल परिसकेको देख्नुहुन्छ। आज नेपालमा जुन गठबन्धनको राजनीतिको सबैभन्दा ठुलो आलोचक नेपाल कम्युनिस्ट पार्टी एमाले र त्यसको नेता हुनुहुन्छ, तलबाट जनताले प्रश्न गर्ने होइन, आज गठबन्धनको यो राजनीति कसको कारणले गर्दा आएको? नेपालमा त दुईटा पार्टी रहन्थ्यो होला नि त, काङ्ग्रेस रहन्थ्यो होला, नेपाल कम्युनिस्ट पार्टी रहन्थ्यो होला, एकातिर काङ्ग्रेस हुन्थ्यो होला, एकातिर नेपाल कम्युनिस्ट पार्टी हुन्थ्यो होला। नेकपा जिते उसले चलाउँथ्यो, काङ्ग्रेस जिते काङ्ग्रेसले चलाउँथ्यो।
आज कलम आएको छ, आज हँसिया हथौडा आएको छ, आज हामी कोही यहाँ मिलेर लडेका छौँ, कोही अर्को ठाउँ प्रतिस्पर्धा गर्दैछौँ। यो सबै अवस्थाको कारक को हो? तपाईँ एकतर्फी आलोचना सुनिरहँदै गर्दा तलबाट प्रश्न गर्ने कि नगर्ने, म काठमाडौँवासीलाई अर्को मेरो अर्को विषयमा तपाईँहरूलाई आग्रह छ। एमालेको मञ्चबाट सबैभन्दा बढी गरिने चर्चा भनेको विकासको चर्चा हो। म एउटा सानो सन्दर्भ तपाईँहरूलाई पढेर सुनाउँछु। 5 वर्षमा नेपाललाई विकासशील राष्ट्रमा पुर्याउने, 10 वर्षमा प्रति व्यक्ति आय $5 अमेरिकी डलर पुर्याउने भन्ने हावादारी गफ मात्रै भयो। गत वर्ष आर्थिक वृद्धि शून्यको आसपास भयो। यो स्थितिमा 10% आर्थिक वृद्धि दर अर्को हावादारी कुरा भएको छ। 2 वर्षमा आधारभूत खाद्यान्न, माछा मासु, अन्डा, दुधमा आत्मनिर्भर गर्ने भनेको उल्टै आयात बढेको छ। 5 वर्षमा पूर्ण रूपमा बिजुली उपलब्ध गराउने, 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने भनिएको छ। तर 3 वर्ष बितिसक्दा पनि कुनै पनि आयोजना सुरु भएको छैन, 1000 मेगावाट बिजुली उत्पादन भएको छैन। 4 वर्षमा फास्ट ट्र्याक निर्माण गर्ने भनेकोमा 3 वर्ष बित्दा ठेक्का लागेको छैन। 10 वर्षमा जलमार्ग, केबुल कार आदि चलाउने भनिएको थियो, 10 वर्षमा 50 लाख पर्यटक पुर्याउने भनिएको थियो, सिनको पनि भाँचिएको छैन। यो कसले भनेको? यो कसको अन्तर्वार्ता हो? अनुमान लाउनुहोस्। यो कुनै काङ्ग्रेसको मान्छेले भनेको होइन। यो नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्ष सुरेन्द्र पाण्डेको अन्तर्वार्ता हो, जो अहिले मञ्चमा सँगै हुनुहुन्छ। यो मैले कतैबाट बनाएर ल्याएको होइन। नेपाल कम्युनिस्ट पार्टी एमालेको अहिले बहालवाला उपाध्यक्षले 3 वर्ष केपी ओलीको सरकार बनिसके पछाडि तथ्य, तथ्याङ्क, प्रमाण राखेर के के भयो भनेर दिएको अन्तर्वार्ताको एउटा अंश मात्र मैले तपाईँलाई पढाएर सुनाएको। म यस्तो अन्तर्वार्ताको थुप्रै अंश तपाईँहरूलाई सुनाउन सक्छु, म आफै तथ्य तथ्याङ्क प्रस्तुत गर्न सक्छु। त्यसै भनेको होइन। त्यसैले काठमाडौँवासीले सोध्नुपर्छ, 229वटा सडक एकै दिन पूर्व प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो, ट्याक्क स्विच थिचेर, ट्याक्क स्विच थिचेर उद्घाटन गर्ने भएदेखि म अहिले यहाँबाट स्विच थिचिदिन्छु, काठमाडौँको सबै बाटोलाई एकैपटक म 6 लेनको बनाइदिन्छु। 229वटा सडकको स्विच थिच्दै गर्दाखेरि एउटा सडकलाई पनि 1 रुपियाँ पैसा छुट्याइएको थिएन, तर यहाँ स्विच थिचियो। 339वटा अस्पतालको शिलान्यास गरियो, एउटा अस्पतालको लागि जग्गा छुट्याइएको थिएन, अस्पताल शिलान्यास गरियो। अनि अहिले के भनिएको छ? अस्पताल खोइ, बाटो खोइ, तलबाट थप्पडी बजाएका छन्। साँच्चीकै काङ्ग्रेसले बाटो खाइदियो कि, साँच्चीकै काङ्ग्रेसले अस्पताल खाइदियो कि? तपाईँले तलबाट प्रश्न सोध्नुपर्नेछ। त्यो मञ्चमा सबैभन्दा बढी कोभिडको पालोमा नेपाल कम्युनिस्ट पार्टीको सरकारले यो गर्यो त्यो गर्यो भनेर चर्चा गरिएको छ, गरिँदैछ। 9400 मान्छेको जीवन गयो। मेरो परिवारमा मात्र 4 जना सदस्य गुमाएको छु। स्वास्थ्य मन्त्रालय।